यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने नजिकको ट्राफिक अफिसमा आएर चाहिँ फर्म भरेर आफ्नो सिट बुक गरिहाल्नु होला। ढुट्टै भएछ, ढुट्टै भएछ यार।
एकछिन राख्नु।
ओ भुस्ती कुरोहरू के गरेको यो?
क्यामेरा अन छैन।
कस्तो भस्स सिनो गर्ने यार साथीहरू, तपाईँहरूलाई गनाइन? ए तर कहाँ गनाउँछ, यहाँबाट बास्नाहरू त छिर्दैन त है। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। अनि हिजो अस्तिको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला है। अनि आजको भ्लग के कस्तो हुनेछ त्यो तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु हुनेछ। बिटकमा बिच बाटोमा बसिदिन्छ त हौ कुरो यार। अनि भिडियो अन्तिमसम्म हेर्नु, आजको भिडियो पनि के कस्तो हुन्छ भनेर तपाईँलाई थाहा पाइहाल्नु हुनेछ। आज म टक्क एभरेस्ट लाइनदेखि यतादेखि लागेँ होइन, अरू बेला उतादेखि लागेँ। ला मैले पर्सै बोक्नु बिर्सेँ यार। अब लाइसेन्सहरू सबै त्यसमा थियो, कुरो बोकेको बेला चेक हुँदैन, नबोकेको बेला फेरि ठिक्क चेक हुन्छ, म त रिस उठ्छ क्या। क्या गीत यार। ल ओके गाइज, यो डुकहरूको चाहिँ पछाडि घेरेर घेरेर हल्लिने चाहिँ यो रोगै हो कि के हो मायाको यार, जुनैको पनि यस्तै हुन्छ भन्छ मायाको। अब चाहिँ म अहिले कहाँ जाँदैछु भन्दाखेरि अब त तपाईँहरूले कन्टिन्यू भिडियो हेरिराख्दाखेरि त थाहा भएकै कुरा होला है। म चाहिँ पार्लर जाँदैछु। हाम्रो पार्लर चाहिँ अब ओपनिङ हुन आँटेको छ, त्यही भएर त्यहाँ मेन्टेनेन्स काम हुँदैछ नि त। फोन आयो कसको फेरि। यति ठाउँ हेर्दा चाहिँ फेरि है यो बाँसको चाहिँ ए यहाँ बाटो चर्केछ नि त साथीहरू, त्यही भएर बाँसको उयोहरू लगाएको रहेछ। अब यो बाँसले कहाँ थाम्छ त हौ, अनि माथिल्लोपट्टि बाटो चर्केछ, यो डेन्जर पो रहेछ त यार। पानी सिमसिम सिमसिम भन्नाले पनि हल्का हो कि हो कि परेको जस्तो पर्दैछ। रेनकोट नलगाइकन हिँडिरहेको छु म चाहिँ है, तर बोक्नु चाहिँ बोकिरहेको छु। यो पानी परेर गिदी भइरहेछ हौ, गिदी भइरहेछ। अघि जाने म साथीहरू, अहिले कति बज्यो थाहा छ? म एकछिन तपाईँहरूलाई घडी देखाउँछु। अहिले बर्गाछी आइपुगेँ ट्याक्क म होइन, अघि जाने क्या म साथीहरू। हेर्नु नि 1:40, आमामामामा 1 बजेर 40 मिनट गइसक्यो। 7 बजेदेखि कर्फ्यू छ, कतिखेर फर्किनु म पुगेर। ओभर ढिलो भएर आज पानी परेर नि मायाको, पानी नपरेको भए त त्यस्तो हुँदैन थियो क्या। सुन चाँदी हिरा मोती, सुन चाँदी हिरा मोती, मरेपछि केही न केही, मरेपछि केही न केही, सुन चाँदी हिरा मोती। दामी छ यो चाहिँ मेरो साथीले बनाएको गीत हो क्या, नाइस गीत छ। आजदेखि गाडी पनि चल्नु सुरु भएछ साथीहरू है। मेरो माया यो क्यामेरामा पनि साथीहरू माइक मिलाउनु पर्छ जस्तो लागिरहेको छ होइन, किनभने यो बाहिरको साउन्ड चाहिँ अलिकति उयो आउँदैन क्या, प्रष्ट आउँदैन क्या। यहाँ बाहिर पनि छ नि त माइक त, बाहिर बोलेको मान्छेहरू अलिक प्रष्ट आउँदैन क्या। यो यहाँभित्र सेटिङ मिलाउनु पर्ने हुन्छ नि त, कसरी मिलाउने यार मायाको यार। के साह्रो म त सोझो, के साह्रो सोझो नि भगवान्, के साह्रो सोझो हो। आज पनि यहाँ बिटमा पुलिसहरू बस्नु भएको छैन है, छैन आज पनि। त्यही पानी भर्खर परेर बिसाइरहेको रहेछ। इटरीतिर त पानी परेको छैन के हो। साथिया तुने उफ छ्या मायाको यार, कस्तो भस्स सिनो गर्ने यार साथीहरू, तपाईँलाई गनाइन? ए तर कहाँ गनाउँछ, यहाँबाट बास्नाहरू त छिर्दैन त है, भिडियो मात्र हो त। कस्तो भस्स आयो क्या। साथिया तूने क्या किया, बेलिया तूने क्या कहा, मैंने किया तेरा इंतजार, इतना करो ना मुझे प्यार, इतना करो ना मुझे प्यार, इतनी मोहब्बत सह ना सकूंगा, सच मानो जिंदा रह ना सकूंगा, अब जीना मरना यहाँ, जीना सिर्फ तेरे लिए।
यो गीत गाउनु साथै हाम्रो बुढाबुढीको एनिभर्सरीको याद आइहाल्छ यार मलाई यार, किनभने हाम्रो एनिभर्सरीमा चाहिँ मैले चाहिँ यो गीत गाएर हालेको थिएँ कि कस्तो त्यहाँदेखि एक्कासी दिमागमा यो गीत आयो, ठिक्क एनिभर्सरी रहेछ, आफू काममा थिएँ, के गरौँ के गरौँ के गरौँ के गरौँ भयो, हतार हतार कसले पो भन्नु त मलाई ह्याप्पी एनिभर्सरी भनेर मेसेजहरू आएको थियो। अनि ठिक्क त्यतिखेर पो मैले यसो सम्झेको, ओहो हाम्रो एनिभर्सरी, म यता काम गर्दैछु, बुढा यता, बुढाबुढीलाई थाहा छैन म्याकुरी के साह्रो लथालिङ्ग हामी बुढाबुढी त म्याकुरी। अनि मेसेजहरू आएको देखेर यस्तो हेरेको त ए हाम्रो एनिभर्सरी भनेर हतार काम गर्दा गर्दा त्यो भिडियो तपाईँहरूले टिकटकमा गएर तल तल हेर्नु सक्नुहुनेछ होइन। त्यो मैले काम गरेकै ठाउँमा बनाएको छु क्या त्यो भिडियो चाहिँ, काम गर्दा गर्दै नै कसको घरमा हो भिडियो बनाइथ्यो। अनि त्यहाँदेखि चाहिँ यो गीत नाइस लाग्छ क्या मलाई। एउटा फुल के मागौँ यो धरतीसँग तिम्रो लागि। यो गाई भैँसी चराउने ठाउँ हो, कस्तो खालको हो रोडमा यार। बरु तारा मागौँ कि यो आकाशसँग तिम्रो लागि। होइन यो छोडिदिएको जस्तो लाग्यो यार मलाई यार, छाडा छोडेको जस्तो लाग्यो यो गाई भैँसी। यसरी रोडमा डेन्जर हुन्छ नि यार, ख्वात्तै कुद्दै धन्न उयोहरू चाहिँ यो उयो जस्तो चाहिँ हुँदैन, बाख्रा कुखुरा जस्तो चाहिँ हुँदैन है गाई भैँसी चाहिँ, धन्न आनन्द बसिरहेको छ। भैँसी पनि अलिकति कुद्छ है फेरि बाटोमा यताउता स्वाट्टै कुद्छ। गाईहरू चाहिँ चिन्ता नगर्दा हुन्छ, आनन्द हिँडिरहेको हुन्छ आफ्नै सुरमा, यिनीहरू इमान्दार हुन्छ, किनभने जे भने हाम्रो देशको राष्ट्रिय जनावर हो है। ए हे हे आहा के गर्नु अब हिँड्दाखेरि तपाईँहरूलाई खालि गीत सुनाउनु मन लाग्यो गर्छ साथीहरू। अब हिँड्दाखेरि केही गफ पनि हुँदैन, गफ आयो भने गफ गरिहालिन्छ, नभएको खण्डमा तपाईँहरूले गीत सुनेको सुने गर्ने है। नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली। यो त थार जस्तो छ त हौ, कुन गाडी हो साथीहरू यो? हे नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहँ खाली। एक झलक तिम्रो पाउनको लागि पर्खिबस्छ यो भाइरसले पनि। यो रूप यो किरण यो जादुको नसा कहाँ खोजेर ल्याऊ भन तिम्रो लागि। यो गीत चाहिँ एकदम मेरो बुढीलाई मनपर्ने। यो ती नजर लजाउँदै झुक्न देऊ मलाई लौ तिमी मुटुमा लुक्न देऊ, मुटुमा लुक्न देऊ। के गरेको हौ सफारीहरू हेर्नु न हौ माकुरी यार, छ्या हेरेकै छैन अझ पनि एक कोरो अगाडि सिधा यार। म त यति रिस उठ्छ भने यार, हाइवेमा स्पिड आइरहेको हुन्छ, काट्दाखेरि त हेर्नु पो पर्छ त यार, जानु दिनुपर्छ, हेर्नुपर्छ माकुरी। यो सफारी कुदाउने टेम्पो कुदाउनेहरूलाई मान्छेहरूले कति कराउँछ क्या त, के के यताउता गरिस् भनेर। कोही बेला ओभरटेक हानिदिइरहेको हुन्छ, कोही बेला उयो दिइरहेको हुन्छ क्या। मलाई कति माया लाग्छ, तर कसै कसैको चाहिँ यस्तो हुन्छ क्या बेहोरा। ठुलो गाडीहरू यस्तो बाइकहरू सबभन्दा स्पिड कुद्ने यिनीहरू हो, यसो हेर्नुपर्छ नि त यार। यहाँ आइपुगेपछि त यस्तो बाटो काट्दा यतापट्टि हेर्नुपर्ने होइन त, वान वेमा त छैन हेरेको, सिधै गएको गएकै छ। बरु मायाको आफू पनि मर्छु हानिदिन्छु मायाको, रिस उठ्छ यार मलाई यस्तो गर्दा त यार। अब कुन गीत गाउँदै थिएँ, कहाँ पुगेको थियो सबै बिर्स्यो अब, यस्तो छ्या बिर्सिहाल्यो साथीहरू। अब के हेर्ने हो अब, मेरो क्यामेरा त्यत्तिकै त साथीहरू पानी छिरेर आएर अगाडिको एलसिडी होइन यो भइरहेछ यार। कस्तो कहाँ बनाउँछ हौ यो काठमाडौँमा, खोइ मैले टिकटकतिर हेरिरहेको थिएँ हौ, कहाँ पो बनाउँछ हौ यो त। बल्ल पुलिसहरू देख्यो, कारागार हिँडेको हो कि के हो, लाइट पनि छैन। ए नि साथीहरू उयो के हो उयो हेर्नु न, त्यहाँ सबै फुटाइदिएको छ सिसा, के हो यो? ओहो माकुरी यार, यहाँ पनि फुटाएको रहेछ। मैले त हिजो त यो त नदेखि पो आएको। अब यो त तपाईँहरूले हिजोकै भ्लगमा देखिहाल्नुभयो, तछाड फछाड लास्टै ढुट्टो भएको छ है। गाडी त भित्र त हेर्नु पाउँछ र, हेर्नु पाउँछ, हेरिदिनु पऱ्यो छस्छ यार भित्र पसिभरि हेर्नु पाउँछ जस्तो लाग्यो मलाई। पुलिसहरू त हुनुहुन्न जस्तो लाग्यो। बा सबै फाँक्यो नि त। यो पुलिसको गाडी हो नि यो।
बाइकहरू हेर्नु न, यो छेक्नेहरू होला, गाडी ऊ परसम्म ढुट्टै भएछ, ढुट्टै भएछ यार, फाँकै भएछ नि भवनहरू हेर्नु नि, फाँक भएछ साथीहरू, फाँक भएछ यार। बिचरा अब यसलाई बनाउनु, यसलाई रिकभर गर्नु कति टाइम लाग्छ होला, माया लाग्छ। बिचोकै भएछ भित्र त फाँक। अघिको पुलिसहरू सायद त्यहीँ आउनुभयो होला। तपाईँहरूलाई छ्यास्स देखाइहालेँ क्या, हिजोको भिडियोमा बाहिर देखाएको थिएँ, आज भित्रदेखि पनि देखाएँ। अझ भित्र जाऊँ भनेको ए नि के जानु, आइपुग्यो है आइपुग्यो। मेरो बुढी आइपुगेको छैन साथीहरू, बाइकै छैन। ल साथीहरू यहाँ चाहिँ भट्टाभट हुँदैछ है, मेरो बुढी त भिडियो गर्दैछ।
हेलो गाइस, उहाँ चाहिँ चाइनिज पानी सक्यो भनेको मान्छे।
तल त
के भएको यो? यो के गरेको?
क्यामेरा चाहिँ अन हुन्छ होइन?
यो के गरेको?
लाइन लगाइसक्यो, फेरि जरामा लाउन हुँदैन।
एकछिन राख्नु।
ओ भुस्ती कुरोहरू के गरेको यो?
क्यामेरा अन छैन, रेकर्डै भएको छैन।
यो चाहिँ के हो?
भेनाजु तपाईँको क्यामेरा सके।
रेकर्डै भएको छैन अरे,
भेनाजु
हेर्नु पनि आउँदैन कि हो?
तपाईँ नि भेनाजुको क्यामेरालाई
आन्टी तपाईँ के गर्नु भएको?
म स्ट्रेट गर्न
हेर
राम्री हुनलाई, म स्ट्रेट गर्न होइन, म राम्रो हुन आएको।
बुढालाई सरप्राइज दिनु मन छ अरे।
त्यो चाहिँ कपालबाट निस्किन।
म चाहिँ हेयर कलर गर्न आएको गाइस, हेयर कलर गर्न पर्पल।
के गर्न? कुन कलर?
तिमी हिँडेको हिँडेर म सरिसक्यो।
पर्पल। त्यो पर्पल ग्याङ भन्ने थाहा छ?
थाहा छ,
त्यो ऱ्यापर हो, त्यसको हो फ्यान।
होइन
बिटिएसको फ्यान हो, बिटिएसको सारङ्गे।
बिटिएस हजुर के गर्नु भएको यहाँ?
डान्स।
डान्स खोइ हेरिदिउँ न एउटा बेली डान्स, निकिसाको जस्तो डान्स एउटा हेरिदिउँ त लु।
खाजा खाँदै साथीहरू है, दामी छ। नयाँ भ्लग आइसकेको छ, गएर हेर्नु भएको छैन गएर हेर्ने। म ठिक्क अपलोड गरेको 5 बजे ट्याक्कै अपलोड गरेको मैले होइन। अब खाजा साजा खाइसक्छु साथीहरू, अनि जान्छु म पनि। अब फर्कियो घरतिर है। कति बज्यो भनेर यो घर देख्नुहुन्न तपाईँ, 7 बजिसक्यो है। ट्याक्क 7 बज्यो भन्नाले पनि 7 बज्नुको लागि चाहिँ 8 मिनट बाँकी छ। टक्क म यहाँदेखि चाहिँ लागिहालेँ। अब चाहिँ फेरि जानुपर्ने छ, भात पकाउनु पर्ने छ, खानुपर्ने छ, फेरि भोलि बिहान पनि आउनुपर्ने छ है। अनि यहाँको यो साइड साइडको चाहिँ म सबै आफै पुसेर सफा गरिदिन्छु भन्ने चाहिँ मैले मेरो लागि काम दिएको हो क्या त्यो चाहिँ। ओफ कस्तो बिघ्न धुलो हौ। आज चस्माले पनि बिर्सेछु यार। यहाँ झन्डा रहेछ क्या नेपालको, यहाँ पनि नेपालको झन्डा। यस अब त अर्को वर्षदेखि त यो जेनजेको आन्दोलनको पनि उयो हुन्छ जस्तो लाग्यो मलाई त। त्यो जति शहीद भएको छ नि उनीहरूको नाममा उयो हुन्छ जस्तो लागिरहेको छ मलाई। सेप्टेम्बर 22 कि 23, 22-23 होला सायद, त्यतिमा एउटा उयो जस्तो हुन्छ होला क्या, चाडहरू जस्तो केही मनाउँछ नि। मेरो यो मन तिमीलाई खोजिरहेछ, मेरो यो मन तिमीलाई खोजिरहेछ, मेरो जिन्दगी तिमीसँग भुलिरहेछ, मेरो जिन्दगी तिमीसँग भुलिरहेछ, मेरो यो मन तिमीलाई खोजिरहेछ, जिन्दगीले तिमीलाई खोजिरहेछ, जिन्दगीले तिमीलाई खोजिरहेछ, मेरो यो मन तिमीलाई खोजिरहेछ। कस्तो साह्रो लगेको यो यार एनएस यार, आमामामा स्याल कुदेको यार। यो बाइकलाई म भेट्नु सक्दिनँ र? भेट्छु नि यार। यसले मलाई टप्नु खोजेको यार यो। भेटेन, कहाँ भेट्छ त हौ, झन् म बिस्तारै हिँडेको यार। अहिले दामी गीत सुनिहाल्नुभयो होला साथीहरू। यहाँ मैले ठाउँ बनाएको हो क्या, दिमागमा आइहाल्यो, गीत गाएर सुनाइदिइहालेँ क्या तपाईँहरूलाई। मेरो यो मन तिमीलाई खोजिरहेछ, मेरो जिन्दगीले तिमीलाई खोजिरहेछ, मेरो मनले तिमीलाई सोचिरहेछ, मेरो यो मन तिमीलाई खोजिरहेछ। कस्तो छ साथीहरू यो मेरो खुदको गीत? अहिले दिमागमा आयो कुन गीत हो यो खासै साथीहरू, म त आफूले दिमागमा आएर गाएको जस्तो लाग्यो यार, यो फाल्टो गीत त होइन जस्तो लाग्यो यार। यो होइन, यो मेरै हो, यो भाइरससँग आएको रे। अब अर्कोपल्ट बिर्सिन्छु यार म यो यार। धन्न ट्राफिक साफिक केही थिएन, ट्राफिक भएको भए पकाडिहाल्थ्यो। लुकिङ ग्लास छैन, एनएसको आवाज यो होइन, होइन यस्तो भयो भने अनि यस्तो पड्किन्छ र। मलाई चाहिँ फेरि कस्तो भने बाइकहरू चाहिँ यो साउन्डहरू हुन्छ नि मोडिफाई, यस्तो चाहिँ मलाई मन पर्दैन, केही बनाउनु मन पर्दैन, मात्र स्टिकरहरू चाहिँ मलाई टाल्नु मन लाग्छ क्या, कलरहरू चेन्ज गर्नु मन लाग्छ क्या। मलाई यो आवाज सावाज चाहिँ उठाउने बसाउने हुन्छ नि, पुच्छर उठाउनेहरू यस्तो यस्तो हुन्छ नि, त्यस्तो मलाई मन पर्दैन यार बनाउने यार। कस्तो मान्छे त्यस कत्रो पढेको इन्जिनियरहरूले बनाएको बाइक होइन, हामीले आएर माको रे छप्री बनाउँछु गिदी लाग्छ क्या मलाई चाहिँ। अनि जे छ त्यस्तै कुदाउँछु क्या म चाहिँ। अर्को मेरो बुढीको बाइक पनि होइन, मैले त्यसमा के गरेको छु भन्नु न, केही गरेको छैन है, मात्र त्यो स्टिकर हालिदिएको छु। मलाई स्टिकर चाहिँ हाल्नु मन लाग्छ क्या, मलाई कलरहरू चाहिँ चेन्ज गर्नु मन लाग्छ। त्यति चाहिँ दिएको भए हुन्थ्यो ट्राफिकहरूले। अब के गर्ने हो अब। अब घर गएर के पकाएर खानु र खै माकुरी बुढी त दुइटा बे गर्नुपर्छ जस्तो लाग्यो मलाई साथीहरू यार, भएन हौ। एउटा बुढी यसरी बाहिर बाहिर बिजी हुन्छ, आफै पकाएर खानुपर्छ। यसरी सट्ट जाँदाखेरि बेलुका टक्क पकाएर आएको छ भने त कस्तो नाइस हुन्छ यार। एउटा बुढीलाई सल्लाह गरेर एउटा भ्याकेन्सी खोल्नुपर्छ जस्तो छ ल। बुढी चाहियो, बुढी चाहियो, बुढी चाहियो। बेबुक बुढा भाइरसलाई फेरि अर्को बुढी चाहिएको जरुरी सूचना। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने नजिकको ट्राफिक अफिसमा आएर चाहिँ फर्म भरेर आफ्नो सिट बुक गरिहाल्नु होला। गीत हुन्छ माकुरी ट्याट पानी पर्यो माकुरी, पानी पर्रो पानी पर्रो, रोज्यौ के रोजेनौ, रोज्यौ के रोजेनौ, हाम्रो बाउको हाम्रो छोराको। यहाँदेखि उकालो जानु पर्यो म पनि यार। कसम साथीहरू पानी पर्यो यार, म जान्छु यार छिटो यार। हिजो राति धोएको बाइक फेरि फोहोर हुन्छ, त्यहाँ हिलोको बाटो छ क्या। सोतेहरू क्यामेरामा पानी पर्यो जस्तो लाग्यो मलाई है, किनभने पानी लास्टै परिरहेछ। पानी परेर पानी अब त्यतिकै त क्यामेरा मेरो बिग्रेको छ, पानी परेर अब झन् बिग्रियो म्याकुरी।
ओके साथीहरू, अहिले चाहिँ टक्क अब रुम आएर पनि खानासाना पकाएर खाएर पनि म यहाँ सुतेर पनि गेम खेलेर पनि भिडियो एडिट गर्दै थिएँ है। अनि कति बजी थाहा छ? ए 1 बजेर 33 मिनट, 1:30 भइसक्यो। यसरी रातभरि भिडियो एडिट गर्नुपर्छ साथीहरू। अझ बाँकी छ मलाई लगभग 2 2.5 3 भइ बज्छ होला साथीहरू। त्यही हो, यति रातिसम्म एडिट गरेर भिडियो एडिट गरेर तपाईँहरूलाई देखाइदिइरहेको छु है, यति मेहनत गरिरहेको छु है। त्यही साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला साथीहरू होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ भन्दै, अनि साइडमा रहेको घन्टीलाई पनि टक्क थिचेर अलको नोटिफिकेसनको सिग्नल पाउनु होला है। त्यही साथीहरू, आजको भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.